गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको आज हामीले प्रेस ब्रिफ है संवाददाता सम्मेलन दार्जिलिङ प्रेस गिल्डमा हामी गरिरहेका छौँ। तपाईँहरूलाई हाम्रा वरिष्ठ अभियन्ता समूहका अनि हाम्रो खजान्ची फन्ड प्रमुख बिन्द्या दिदीले तपाईँलाई बताउनु भयो। त्यो मुख्य कार्यक्रम हाम्रो के हुन्छ त्यो ठाउँमा जानुभन्दा अगाडि म एक दुईवटा कुरा सान्दर्भिक कुराहरू तपाईँलाई राख्न चाहन्छु। विशेष गरिकन दार्जिलिङमा एउटा चुलिएको मुद्दा, चुलिएको विषय भनेको इन्टरलोक्युटर आउने अनि इन्टरलोक्युटरमा दार्जिलिङको पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो कुराहरू राख्ने त्यो विषयको चर्चाहरू बिचमा हाम्रो पनि एक्टिभिस्टहरूले हाम्रो पनि आफ्नो कुराहरू राखिरहेको थियो कि इन्टरलोक्युटरसँग गोर्खाल्यान्डको मात्रै कुराहरू हुनुपर्छ भन्ने। विगत हामीले 8 तारिकको दिन दार्जिलिङमा पथसभा पनि गऱ्यौँ, तपाईँहरूले त्यसको प्रचार गरिदिनु भयो, हामीले पोस्टरहरू गऱ्यौँ। अनि 7 तारिकको दिन विष्टजी सांसदसँगको मिटिङ र भोलिपल्ट 9 तारिकको दिन अल पोलिटिकल पार्टीको मिटिङ हामीले हेऱ्यौँ, देख्यौँ। त्यो मिटिङमा चाहिँ अब हामी पोजिटिभ साइडलाई मात्रै हेरेको छौँ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वसम्मतिले उहाँहरूले गोर्खाल्यान्डको मुद्दामाथि हामी इन्टरलोक्युटरसँग बात मार्छौँ भनेर जुन एउटा रेजोल्युसन एडप्ट गर्नुभयो त्यसको चाहिँ गोर्खाल्याण्ड एक्टिभिस्ट समूह स्वागत गर्छौँ। किनभने ती दलहरू जुन दलहरूले रेजोल्युसन गोर्खाल्यान्डमाथि राख्नुभयो उहाँहरूले आफ्नो एजेन्डाहरू पनि जनमानसमा भनिसक्नु भएको थियो, तर त्यो एजेन्डालाई चाहिँ उहाँहरूले अलग्गै राखेर भारतीय गोर्खाहरूको मूल सवाल गोर्खाल्याण्ड मात्रै हाम्रो मुद्दा हुनुपर्छ, इन्टरलोक्युटरसँग हामी त्यही बात मार्छौँ भनेर जुन चाहिँ गोर्खाल्यान्डको सवाल उहाँहरूले टेबल गर्नुभयो, रेजोल्युसन गर्नुभयो, एक्टिभिस्ट समूह त्यसलाई स्वागत गर्छौँ। अब हामी गोर्खाल्याण्ड सङ्घर्षमा सामेल हुनेहरू, हामी त गोर्खाल्याण्ड एक्टिभिस्टहरू त अनुहारहरू मात्रै हो, फिजिकल्ली सडकमा देख्ने मात्रै हो, तर हामी पछाडि त्यस्ता धेरैजना शुभचिन्तकहरू छन् जसले हामीलाई दिशा दिन्छन्, जसले हामीलाई काम लाउँछन्, जसले हामीलाई खर्च गर्छन्। उहाँहरूको निर्देश र उहाँहरूको सुझावमा हामी कामहरू गर्ने गर्छौँ है। अब यो जुन चाहिँ पोस्टरहरू गऱ्यौँ हामीले, इन्टरलोक्युटरको विषयमा हामीले चर्चाहरू गऱ्यौँ, त्यो पनि हाम्रो आफ्नो सँगसँगै हाम्रो फिडब्याक पनि हो, जनताको फिडब्याकमा हामीले काम गर्ने गर्छौँ। र योपालिको दिल्लीको जुन कार्यक्रमहरू हामी गर्न गइरहेको छौँ, अब यो प्रस्ताव देहरादुनबाट आएको प्रस्ताव हो। हेर्नुहोस्, अब कर्नल भूपेन्द्र सिंह छेत्री सरले नै दिनुभएको प्रस्ताव हो यो, जुन प्रस्ताव चाहिँ हामी देहरादुनमा चाहिँ पार्लियामेन्ट सेसन, तपाईँको दिल्लीमा चाहिँ पार्लियामेन्ट सेसन चलाकालीन होइन, पार्लियामेन्ट सेसनको एडभान्स गर्नुपर्छ भनेर उहाँले हामीलाई सुझाव दिनुभयो। र त्यो सुझावमा माथि चाहिँ के थियो भन्दाखेरि चाहिँ भारतीय गोर्खाहरूको जुन चाहिँ अब मन चाहे छ, सोच छ, ती सोचहरू चाहिँ वास्तविक के चाहिँ छ त्यसलाई चाहिँ एक जग्गामा ल्याउँ दिल्लीमा र त्यो एउटा बैठक बसौँ र त्यो बैठकले जुन रेजोल्युसन हुन्छ लिन्छ, हामीलाई विश्वास छ त्यो रेजोल्युसन गोर्खाल्यान्डको हुन्छ। त्यो रेजोल्युसन नै सरकारकोमा जानुपर्छ कि क्षेत्र कुन चाहिँ क्षेत्रले के माग्दैछ, कुन चाहिँ क्षेत्रले के माग्दैछ भन्ने कुरो चाहिँ सेकेन्डरी बुझ्नुपर्छ सरकारले। अनि त्यही रेजोल्युसनको हिसाबले नै सरकारले चाँडोभन्दा चाँडो काम गर्नुपर्छ भन्ने कुरोमाथि हामीले हाम्रो एउटा प्रोग्राम लिएर जाउँ भन्ने उहाँको प्रस्ताव थियो। त्यसलाई हामीले 2-3 महिनादेखि नै कन्टिन्युएसनको हिसाबमा हामीले गृह कार्य पनि गऱ्यौँ, फिजिकल कामहरू पनि गऱ्यौँ। अब हेर्नुहोस्, अब म गोर्खाल्याण्ड एक्टिभिस्ट समूहमा हुनुभन्दा अगाडि एउटा पोलिटिकल पार्टीमा थिएँ र गोर्खाल्याण्ड सङ्घर्षमा विगत 25-30 वर्षदेखि जोडिएर काम गरेकोले गर्दाखेरि धेरैजनासँग मेरो सम्पर्क थिएछ, व्यक्तिगत सम्पर्क थिएछ, जो मैले भुलेको। आज सोसियल मिडियाको कारणले गर्दाखेरि, सबैले चिनेको कारणले गर्दाखेरि एउटा सोसियल मिडियामै पनि मात्रै पनि एउटा उहाँहरूसँग एउटा बातचितमा त उहाँले रेस्पोन्स गरेको कुराहरूले गर्दाखेरि हामीले नर्थ इस्टको भिजिट हामीले भ्रमण गऱ्यौँ र नर्थ इस्टको भिजिटमा हाम्रो पूर्ण रूपमा हाम्रो सफल हाम्रो भिजिट भयो। र त्यहाँ पनि हामीले इन्टरलोक्युटर बारे छलफल गऱ्यौँ अनि दिल्लीमा हुने जुन चाहिँ हाम्रो कार्यक्रम बारेमा उहाँहरूसँग हामीले सल्लाह लिँदा चाहिँ उहाँहरूले एकदमै स्वागत गर्नुभयो। त्यसले गर्दाखेरि त्यो पार्ट पनि हामीले सक्यौँ। जुन पार्ट हामी गएनौँ, जस्तो मिजोराम गएनौँ, अरुणाचल प्रदेश गएनौँ, मेघालय गएनौँ है, उहाँहरूसँग हामीले Over telephone. उहाँ मेघालयतिर पनि तपाईँको मिजोरमतिर पनि बात मार्दै जाँदा त हामी मसँग त भेटघाट भएको मानिसहरू रहेछ, गोर्खाल्यान्डको आन्दोलनमा दिल्लीतिर आसामतिर भेटघाट भएकोहरू रहेछ, तर अब भुले। र त्यो पनि उहाँबाट एउटा पोजिटिभ साइड आउँदैछ। यतापट्टि अब जस्तो बिहार भयो, युपी भयो, तपाईँको मध्य प्रदेश भयो, त्यहाँबाट तपाईँको झारखण्ड भयो, त्यहाँ हाम्रो एकजना साथी बिहारमै टिचर गर्छ, दिप राई भन्ने है, मिरिकका दिप राई, उहाँले कोअर्डिनेट गरिरहेको छ है। र जहाँसम्म त्यो चारवटा स्टेटबाट पनि दुईवटा स्टेट कन्फर्मेसन छ, मध्य प्रदेश र बिहार कन्फर्म छ यो प्रोग्राममा एटेन्ड गर्नुको निम्ति। युपी र तपाईँको झारखण्ड पनि हाम्रो सम्पर्कमा छ, मोटामोटी 70% जस्तो छ। देहरादुनहरू आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ प्रोग्राम चाहिँ दिल्लीमा हामीले, किनभने हामीले बारम्बार भनिरहेको छौँ कि यो सवाल भारतीय गोर्खाको सवाल हो। हाम्रो यो पालिको दिल्ली नर्थ इस्टको भिजिटमा पनि हाम्रो टटकारो प्रकारले हामीले उयो गऱ्यौँ। मलाई हिजो मात्रै मिजोरमको एकजना साथीले फोन गर्नुभयो कि तपाईँको एउटा कुरा चाहिँ मन पर्यो मलाई, तपाईँले मेरो भन्नुपर्छ जुन गोर्खाल्यान्ड भन्नुहुँदैछ नि, मैले स्वीकार गरेँ, यो चाहिँ मेरो भन्दा चाहिँ मैले गोर्खाल्यान्ड नजिकमा अगाडि देख्न थालेँ अहिले भनेर उसले मलाई हिजो फोन गर्यो। त्यसले गर्दाखेरि यो जुन चाहिँ शब्द अर्थहरू जुन परिभाषित रूपमा हामीले जुन नयाँ प्रकारले लिएर जाँदैछौँ, त्यसले काहीँ न काहीँ सरकारलाई कसरी पर्दैछ त्यो सेकेन्डरी कुरा हो, तर हामी गोर्खाहरूलाई चाहिँ त्यसले इम्प्याक्ट पर्दैछ भन्ने कुरो हामीले महसुस गरेको छौँ। र दार्जिलिङमा चाहिँ जहिले पनि दार्जिलिङ केन्द्रित सोचहरू राखेको छ हाम्रो साथीहरू भयो, शिक्षितहरू भयो, पढेलेखाहरू भयो, पोलिटिसियनहरू भयो, नन पोलिटिकलहरू भयो, सोसियल अर्गनाइजेसनले खालि दार्जिलिङलाई दार्जिलिङ केन्द्रित बनायो। हाम्रो प्रयास हो यो भारत वर्ष हिसाबले चल्नुपर्छ, जुन सोच सब देशले बुझ्नुपर्छ भनेर त्यो दिशामा काम गर्दा योपालि हामी एउटा चुनौतीपूर्ण हिसाबले हामी यो दिल्लीको काम हामी गर्न गइरहेछौँ। हामीले गृह कार्य गऱ्यौँ। हेर्नुहोस्, पहिला पहिला हामीलाई धेरै साह्रो पर्थ्यो दिल्लीमा काम गर्नु, मान्छे पाउँदैन थियौँ। अहिले दिल्लीमा पनि हाम्रो साथीहरू भएको कारणले गर्दाखेरि हामीले दिल्लीमा अहिले हाम्रै मान्छेहरू लगाएर हामीले काम गर्नु सक्दैछौँ। दिल्लीमा हाम्रो हलहरू बुक भइसक्यो, कन्फरेन्स हलहरू हाम्रो बुक भइसक्यो है। त्यो दिशामा हामी धेरै कामहरू भइसक्यो, हाम्रो चिठीपत्र हामीले पठाइसक्यौँ र अब हामीले दस्तावेजहरू पनि, ड्राफ्ट प्रपोजलहरू पनि हामीले तयार गर्नु थालिसकेका छौँ। हाम्रो एक्टिभिस्टभित्रै हामीले त्यो जिम्मेवारी बाँडेर हामी काम गर्दैछौँ। त्यसमा को को आउँछ भन्ने कुरा हामीले निर्णय गरिसकेका छौँ। र 22 अनि 23 नोभेम्बरको दिन हामी दिल्लीमा गोर्खाहरूको जातीय चिन्हारी र राजनीतिक सुरक्षाको सवालमाथि नेसनल एसेम्बली भनेर नामाकरण दिएर हामी एउटा एसेम्बली गर्दैछौँ, जुन एसेम्बलीमा चाहिँ भारतको हाम्रो सम्पर्कमा भएको विभिन्न राज्यको गोर्खाहरू जहाँ बसोबासो गर्छन् उहाँहरू हामी भाग लिन्छौँ। र पहिलो सेसन हाम्रो 22 तारिक ओपनिङ सेसन चल्छ, सुरु हुन्छ। ओपनिङ सेसनमा हामी गेस्टहरूलाई welcome गर्छौँ, इन्ट्रोडक्सन हुन्छ है। त्यहाँबाट उहाँहरूलाई हामी परिचय गरिसकेपछि, त्यहाँबाट ओपनिङ स्पिच सकेपछि हामी हाम्रो जुन ड्राफ्ट प्रपोजल हाम्रो हुन्छ त्यो हामी टेबल गर्छौँ। त्यो टेबल गरिसकेपछि त्यहाँबाट हाम्रो डिस्कसन चल्छ। हामी टाइम टाइम दिएर डिस्कसन गरिसकेपछि सेकेन्ड डे पनि डिस्कसन गर्नुभन्दा पहिले अलिकति डिस्कसनलाई हामी राखेर सेकेन्ड डे डिस्कसन गरेर सेकेन्ड डे हामी रेजोल्युसन बनाउँछौँ। र हाम्रो प्रयास छ कि त्यो रेजोल्युसन यही बेलामा नै हामीले गभर्मेन्टमा पुर्याउने, कुन माध्यममा पुर्याउँछौँ त्यो अहिले हामी निर्णय गरेको छैनौँ। तर दिल्ली बस को अवधिमै हामी त्यो रेजोल्युसन, हाम्रो जुन चाहिँ बनिएको रेजोल्युसन हामी गभर्मेन्टको सम्बन्ध पुर्याउने, त्यसको माध्यम के हुन्छ हामीले अहिलेसम्म निर्णय गरेको छैनौँ, तर हामी त्यो गर्छौँ भन्ने हामीले सोच राखेको छौँ। अब यो कसरी गर्छौँ त हामी भन्ने कुराहरू सबैको जनमानसमा छ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले कसरी गर्छ यो प्रोग्राम, फेरि दिल्लीको प्रोग्राम गर्दैछ, कहाँबाट गर्छ, कसरी गर्छ भन्ने कुरो म तपाईँहरूलाई एड गर्न चाहन्छु है। हेर्नुहोस्, हामी जे पनि गर्छौँ त्यो क्राउड फन्डिङमै पनि गर्छौँ। हेर्नुहोस्, क्राउड फन्डिङ छोडेर हामी कसैलाई पनि रिक्वेस्ट गरेर चन्दा मागेर हामी कार्यक्रम गर्दैनौँ। यो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले घोषणा गरेको एउटा पोलिसी हो। र दिल्लीबाट फर्केर नोभेम्बर, हाम्रो जुलाई महिनामा फर्केर आउँदाखेरि हाम्रो हातमा 26,000 रुपियाँ बाँचेको हामीले सोसियल मिडियामा हामीले मान्छेलाई भनिसकेको थियौँ, जनमानसलाई भनिसकेको 26,000 बाँचेको। आजसम्म हामीले 26,000मा त्यो कामहरू गऱ्यौँ। हिजोसम्म पनि हामीले पोस्टरहरू गर्ने पद बैठक गऱ्यौँ।
र हामीले अस्ति आसाम जाँदाखेरि पनि, नर्थ इस्ट जाँदाखेरि पनि हामीले खर्चहरू हामी तपाईँको यो डिक्लेयर गर्नु चाहन्छु, यो खर्च हामी डिक्लेयर गर्नु चाहन्छु, किनभने यो खर्चले मात्रै आसाम भ्रमण भएन। यो खर्च त हाम्रो त एकदमै कम्ती खर्च भयो। खर्च हाम्रो टोटल हामी तिनजना गएको 13,650 रुपियाँ हाम्रो खर्च भयो, टोटल खर्च। तर वास्तविक खर्च धेरै बेसी खर्च भयो। यो खर्च त हामी जानुको ट्रेनको भाडा र आउनुको ट्रेनको भाडा मात्रै हो। अनि गुवाहाटीमा बसेर होटलमा बस्नु परेको खाएकोहरू र बाटोमा हामीले खाएको कुरोहरू र मणिपुरबाट तपाईँको डिमापुरबाट मणिपुर गएको गाडी भाडा अनि तपाईँको कोहिमाबाट चाहिँ हामी डिमापुर आएको गाडी भाडा, त्यति मात्रै हो। तर रहेको खर्चहरू चाहिँ सबै तीकै साथीहरूले गर्नुभयो। हामी ती साथीहरूको नामसँगै हामी त्यो भन्नुपर्छ, त्यो हाम्रो कर्तव्य रहन्छ। किनभने हामीले उहाँहरूले गरेको खर्चमा हामीले हाम्रो खर्च देखाउन सक्दैनौँ, पारदर्शिता त्यसरी राख्नुपर्छ। र यो 13,650 खर्च भयो हाम्रो एकाउन्टबाट, 26,000को एकाउन्टमा रहेको पैसाबाट यो खर्च भइसकेपछि यो 13,000 पैसामा पनि हामीलाई उहाँहरूले मणिपुरमा एकजना हाम्रा सचेत भाइ अरुण जोगी भन्नेले मणिपुरको बस्नु हामीलाई यति राम्रो होटलमा राख्नुभयो, बस्नु खानु सम्पूर्ण उहाँबाट फर्किने गाडी भाडासम्म पनि दिनुभयो र उहाँले 5000 पैसा पनि हामीलाई दिएर पठाउनु भयो, अरुण जोगी भन्ने भाइले। अनि हामीलाई मणिपुरमा जाने बेलामा हामीलाई उहाँहरूको गाडीमा चढाएको त कुरै छैन, गाडीमा मिटिङतिर लगेको कुरै छैन, खानासाना सबै व्यवस्था उहाँहरूले गर्नुभयो। डिमापुरमा पनि हाम्रो तिकै साथीहरू, डिमापुर र कोक्राझारको साथीहरूले त्यहाँको बस्ने खानेको कम्प्लिट व्यवस्था गर्नुभयो है। हामीलाई कोहिमामा पनि हामीलाई नवीन प्रधान दाजुले हामीलाई उहाँ बस्नु खानुको कम्प्लिट खर्च हामीलाई उहाँले गर्नुभयो। हाम्रो त्यहाँ एक पैसा खर्च लागेन। र यो खर्च चाहिँ हाम्रो गाडी भाडा, ट्रेनको भाडा, बाटोमा खाएको कुराहरू मात्रै हो। र यसमा पनि हामीलाई उहाँहरूले 5,000 रुपियाँ दिँदाखेरि हाम्रो खर्च त मोटामोटी 9,000 मात्रै हाम्रो खर्च भयो। र यसरी हामी पैसा उपार्दै, यसरी क्राउड फन्डिङबाट हामी पैसा माग्दै, हाम्रो पैसा कलेक्सन गर्दै हामी हाम्रो कार्यक्रमहरू गरिरहेछौँ। यही पैसा उब्रेको पैसाबाट हामीले विगत नियरली हामी 5-6 हजार रुपियाँ हाम्रो खर्च भयो है। मेरो गाडीमा तेल हालेको, प्रिन्ट पोस्टर गरेको, बाटोमा खाना खाएको, यहाँको सानो माइकको पैसाहरू दिएको, यताउति गरेर हाम्रो 5-6 हजार रुपियाँ खर्च भयो। आजको दिनमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह आज हामी निल स्थितिमा छौँ र हामी फेरि पनि क्राउड फन्डिङको निम्ति जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले यो सङ्घर्षलाई बौद्धिक, भौतिक अनि आर्थिक रूपमा भारतीय गोर्खाले समाउनुपर्छ, मेरो भन्नुपर्छ भनेर हामी भनिरहेका छौँ। र तपाईँहरूले त्यो कुरो बुझेर नै हामीलाई प्रत्येकपल्ट सहभागिता जनाएर हामीले हाम्रो कामहरू गरेर गइरहेका छौँ। तपाईँले मेरो भिडियो हेर्नुभयो होला, एक दिन हामीले खाँदै गरेको पनि तपाईँहरूले दिएको पैसा हो भनेर मैले त्यो भिडियो पनि हालेँ। किनभने लाज लाग्दैन हामीलाई यो कुराहरू। यो सम्मान र अपमानको दूरीलाई तोड्नुपर्छ भनेर हाम्रो भनाइ छ। यसले गर्दाखेरि हामी सम्पूर्ण भारतीय गोर्खाहरू, not only Darjeeling, दार्जिलिङमा गोर्खाल्याण्ड हुन्छ भनेर दार्जिलिङले दिनुपर्छ भन्ने कुरो होइन, भारतभरि छरेर गोर्खा बसेका गोर्खाहरूलाई हामी फेरि पनि आह्वान गर्छौँ, आग्रह गर्छौँ, यो दिल्लीमा हुनु गइरहेको जुन नेसनल एसेम्बली जुन छ, विभिन्न राज्यको गोर्खाहरूलाई हामी एक जग्गामा ल्याएर एउटा निष्कर्षमा गोर्खाल्याण्डको बाटो प्रशस्ति गर्नुको निम्ति निष्कर्षमा पुर्याउने एउटा हामीले कम्बर कसेका छौँ, जहाँ हाम्रा एलएन सुब्बाजी जस्तो है कार्बी आङलोङको गोर्खा जनमुक्ति मोर्चाको नर्थ इस्टको चिफ कन्भेनर उहाँ हुनुहुन्थ्यो समयमा, आज उहाँहरूको हामीले सहयोग पाइरहेका छौँ। भूपेन्द्र सरको हामीले सहयोग पाइ, त्यस्ता धेरैजनाको हामीले आइडियाजमा हामी काम गर्न गइरहेका छौँ र हामी आह्वान गर्छौँ, अपिल गर्छौँ भारतीय गोर्खाहरूलाई यसको निम्ति हामीलाई फेरि पनि आर्थिक सहभागिता अनि बौद्धिक सहभागिता हामीलाई दिनुपर्छ भनेर। र यो आज दार्जिलिङको जुन यो प्रेस गिल्डको जुन हाम्रो वक्तव्य, हाम्रो जुन संवाददाता सक्ने बित्तिकै हामी हाम्रो यो कार्यक्रमलाई सफल पार्नुको निम्ति हामी लागि पर्नुपर्नेछ। हाम्रो सम्पूर्ण कार्यकर्ताहरू अहिले लागि परेको छ र यसमा हामीले काहीँ काहीँ के असुविधा हामीलाई भइरहेको तपाईँलाई फिल भयो अथवा हामीले काहीँ गल्ती गरेको पनि तपाईँलाई फिल भयो भने हामीसँग तपाईँले सम्पर्क गरेर यो जुन दिल्लीको कार्यक्रमलाई सहज र सफल पार्नुको निम्ति तपाईँहरूले पनि दायित्व लिइदिने हामी आग्रह गर्छौँ। धन्यवाद।
सबैमा जय गोर्खा है। विशेष गरेर गोर्खाल्याण्ड एक्टिभिस्ट समूह फेरि तपाईहरू माझमा एउटा घोषणा लिएर हामी यहाँ उपस्थित भएका छौँ र यो घोषणा गर्नभन्दा अघि सर्वप्रथम हिजो अस्ति है 10 तारिकको दिन हाम्रो देशको राजधानी दिल्लीको लाल किल्लामा जुन चाहिँ एउटा नघट्नुपर्ने घटना है त्यहाँनिर घट्यो, बम ब्लास्टमा 8 जना भन्दा अधिक मान्छेहरूको त्यहाँनिर मृत्यु भयो र यसमा ती बम ब्लास्टमा मर्ने है हरूको निम्ति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अनि गोएसको तर्फबाट हामी यस्ता हिंसात्मक कारवाहीको घोर हामी निन्दा भर्त्सना हामी गर्न चाहन्छौँ र हामी किनभने हामी गणतन्त्रमा विश्वास गर्ने हामी एउटा समूह हो र यस पश्चात अब म त्यो के भन्न चाहन्छु भन्दाखेरि गोएसले हरेक वर्ष है, चाहे शीतकालीन सत्र होस् या वर्षाकालीन सत्र होस्, दिल्लीमा है पार्लियामेन्टमा संसद सत्र चलेको बेलामा हामीले धरना है गरेर के अरे हामीले गोर्खाल्यान्डको लागि आवाज उठाउँदै आइरहेका हौँ। र यस वर्ष पनि अस्ति हामी वर्षाकालीन सत्रमा हामीले धरना गरेर आयौँ र फेरि अब शीतकालीन सत्र है यो सुरु हुन गइरहेको छ। जान्नमा आयो कि योपालिको शीतकालीन सत्र सरेर यो डिसेम्बर महिनाको है मा यो पुगेको छ है र यो नत्र त नोभेम्बरको अन्ततिर यो अन्तिममा चाहिँ यो सुरु हुन्थ्यो। र जे होस् यसपल्ट हामीले अलिकति हाम्रो कार्यक्रमलाई अलिकति हामीले भिन्नै तरिकाले यसलाई हामीले तयार गरेको छौँ, तमतनार गरेको छौँ कि हामी चाहिँ योपालि चाहिँ धरना हुनुभन्दा अगाडि त्यो धरनालाई त्यो जुन चाहिँ संसद सत्र छ शीतकालीन सत्र, यो सत्रलाई अलिकति एउटा प्रेसर दिनुको लागि हामीले अलगै तरिकाको रणनीति हामीले यसपल्ट हामीले तय गरेका छौँ। र तपाईँलाई विदितै भएको कुरो हो, भर्खरै गोएसले है उत्तर पूर्वको राज्यहरू भ्रमण गरेर अब आइसकेको छ है। र त्यसरी नै हाम्रो गोएसका कार्यकर्ताहरू जो यता बिहार उत्तर प्रदेशहरूतिर पनि हाम्रा जहाँनिर हाम्रा गोर्खा समाजहरू छन्, सङ्घ संस्थाहरू छन्, उनीहरूसँग सम्पर्कहरू गरेर चाहिँ गोएसले धेरै समयदेखि नै एउटा अब लक्ष्य राखेको थियो, एउटा उद्देश्य राखेको थियो कि गोर्खाल्यान्डको यो जुन चाहिँ हाम्रो आन्दोलन छ, यो अब हाम्रो माग छ, यो डिमान्ड छ, अहिलेसम्म फत्ते हुनु नसकेको, यसलाई अगाडि यसलाई लानुको लागि चाहिँ एउटा भारतवर्षभरि है छरेर बस्ने विभिन्न राज्यहरूद्वारा नै एउटा प्रतिनिधिहरू भएर एउटा केन्द्रीय एउटा समिति एउटा बनिनुपर्छ भन्ने एउटा त्यो हाम्रो सोच, हाम्रो त्यो लक्ष्य हामीले राखेका थियौँ र त्यसमा हामीले पहल गरिरहेको थियौँ, चेष्टा गरिरहेको थियौँ। र अहिले अब हालैमा चाहिँ यसपल्ट हाम्रो त्यो प्रयास है अलिकति त्यसको सफलता हामीले हासिल गरेको जस्तो एउटा हामीले मतलब नजिकमा हामी पुगेको जस्तो हामीलाई महसुस भइरहेको छ। र यसपल्ट हामीले चाहिँ एउटा त्यो सभाको त्यहाँनिर हामीले आयोजना गर्ने हामीले निधो गरेका छौँ र यसलाई अझै राम्रोसँगले एउटा विस्तृत रूपमा है तपाईँहरूको समक्षमा हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानज्यूले यहाँनिर राख्नुहुनेछ। धन्यवाद।